नमस्कार, इन्डिजिनस टेलिभिजन र आईटीभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत तथा अभिवादन। म डोल्मा शेर्पा। यो स्थानीय तह निर्वाचन विशेष कार्यक्रम हो। आगामी वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचन सम्बन्धी सम्पूर्ण जानकारी दिने उद्देश्यले यो कार्यक्रम तयार गरिएको हो। स्थानीय तहको निर्वाचन कार्यक्रम अन्तर्गत उम्मेद्वारहरू मत माग्दै जनताका घर दैलो गर्न थालेका छन्। विभिन्न प्रकारका झाँकी तथा जुलुसका साथ उम्मेद्वारहरू आफ्नो प्रतिबद्धता सहित मत माग्न जनता सामु पुगेका छन्। टोल टोलको चुनावी चहल पहललाई आजको कार्यक्रममा राख्नेछौँ। खास गरेर आजको कार्यक्रममा बुढानिलकण्ठ नगरपालिकाका मतदाताको विचार र धारणालाई कार्यक्रममा जोड्नेछौँ। त्यसैगरी स्थानीय निर्वाचनमा अल्पसंख्यक सीमान्तकृतहरूको सहभागिता सम्बन्धी कुराकानी गर्ने क्रममा अति सीमान्तकृत आदिवासी जनजाति विशेष गरेर याक्खा आदिवासीको अवस्थाबारे किराँत याक्खा छुम्माका अध्यक्ष लिल रोगुसँगको कुराकानीलाई कार्यक्रममा जोड्नेछौँ। आगामी वैशाख 30 गते जनताको घर दैलोको सरकार स्थानीय सरकारको दोस्रो निर्वाचन भइरहेको छ। कुल 35,221 पदका लागि 76 राजनीतिक दलका र स्वतन्त्र उम्मेद्वारहरू प्रतिस्पर्धामा रहेका छन्। यही प्रसंगमा काठमाडौँको बुढानिलकण्ठ नगरपालिकाको चुनावी चहल पहललाई यहाँ जोड्न चाहन्छु।
मेरो बालकृष्ण श्रेष्ठ।
हजुर, कुन नगरपालिकाबाट तपाईँ उम्मेदवार हुनुहुन्छ?
म बुढानिलकण्ठ नगरपालिकाको प्रमुखको रूपमा उम्मेदवार रहेको छु।
तपाईँको उम्मेदवार चाहिँ के को लागि?
मेरो उम्मेदवार अब बुढानिलकण्ठ नगरको विकासकै लागि हो। विकास भन्नासाथ यो बाटोघाटो मात्र पनि विकास होइन, यसको चौतर्फी विकास, यसको सामाजिक विकास, यसको आर्थिक विकास, यसको राजनैतिक विकास, हरेक क्षेत्रको विकासको लागि नै मेरो उम्मेदवारी हो।
सबैजनाले विकासको लागि अब चुनावी माहौलमा चाहिँ यो विकासको लागि यो गर्छु त्यो गर्छु विभिन्न कुराको आश्वासनहरू हुन्छ होइन? के के आधार छ तपाईँले चाहिँ यो विकास गरेरै देखाउँछु भन्ने आधार त होला नि?
म दुई दुई पटक जनप्रतिनिधि भएको नाताले पनि मसँग केही अनुभवहरू छन्। हिजो विगतमा गरेका कामहरूको राम्रा कामहरूलाई अगाडि बढाउँदै थप अरू राम्रो कामहरू गराउने मेरो प्रयत्न रहनेछ। यसमा विभिन्न खालका पूर्वाधार विकासका कुराहरू हुनसक्छ, प्रशासनिक विकासका कुराहरू हुनसक्छ, आर्थिक सामाजिक विकासको कुराहरू, वातावरण पर्यावरणको कुराहरू हुनसक्छ। यी कुराहरूको विकास, स्वास्थ्य, शिक्षा, खेलकुद, वातावरण, सरसफाइ, हरेक क्षेत्रको विकासको लागि हामी अगाडि बढिरहेका छौँ। हिजो पनि हामीले निरन्तर रूपमा यो क्षेत्रको विकासको लागि खटेर आइरहेका छौँ। बुढानिलकण्ठ, विष्णु बुढानिलकण्ठ गाविस थियो, त्यसको म अध्यक्ष थिएँ। त्यतिखेरदेखि नै हामीले निरन्तर रूपमा कामहरू गर्दै आइरहेका छौँ। त्यो पनि एउटा आधार हो। र अर्को कुराहरू यस नगरवासीहरूलाई अप्ठ्यारो गाह्रो साँघुरो पर्दाखेरि हामी उभिएका छौँ। जहिले पनि आपद विपदमा हामी उभिएका छौँ, चाहे त्यो भूकम्पको बेलामा होस्, चाहे लकडाउनको बेलामा होस्, वा चाहे अन्य कुनै पनि आपद विपद पर्दाखेरि चाहिँ बुढानिलकण्ठको तर्फबाट योद्धाको रूपमा हामीले, सामाजिक योद्धाको रूपमा हामी उभिएका छौँ। त्यसैले त्यो पनि एउटा आधार हो। अर्को भनेको हामीलाई जनताहरूले विश्वास गरेका छन्। हामी सामाजिक सङ्घ संस्थाहरूमा विभिन्न सानैदेखि, सानै उमेरदेखि चाहिँ सामाजिक सङ्घ संस्थाहरू क्लबमा रहेर, शिक्षक पेसा, शिक्षण पेसामा रहेर, अन्य सामाजिक सङ्घ संस्थाहरूमा धार्मिक, सामाजिक, आर्थिक हरेक संस्थाहरूमा रहेर पनि हामीले कामहरू गरेर आइरहेका छौँ। त्यो पनि एउटा आधार हो। हामीले सम्बोधन नगरेको होइन, हामीले धेरै सम्बोधन गरेका छौँ। जस्तै म बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 3 को वडाध्यक्ष थिएँ। त्यतिखेर हामीले प्रतिबद्धता पत्र जाहेर गरेका थियौँ। जनताको सामु हामीले वडावासीहरूको बिचमा हामीले प्रतिबद्धता गरेका थियौँ। ती गरेका प्रतिबद्धताहरू 90% भन्दा, 90% भन्दा बढी चाहिँ हामीले सम्पन्न गरेका छौँ। गुनासो छ जस्तो मलाई लागिरहेको छैन। अहिले यहाँहरूले देखिराख्नु भएको छ, माहौल बढिरहेको छ। एउटा बुढानिलकण्ठमा यस्तो खालको व्यक्ति चाहिन्छ भन्ने खालको कुराहरू छ। चाहे त्यो विपक्षी दलको होस्, चाहे चाहिँ हाम्रो पक्षका चाहिँ साथीहरूको होस्, वा आमा बुवा दाजुभाइ दिदीबहिनी, शुभचिन्तक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ जो न्युट्रल रूपमा रहनु भएको छ। उहाँहरूले पनि यो बुढानिलकण्ठमा यस्तो खालको व्यक्ति चाहिन्छ जसले पक्षपातपूर्ण व्यवहार गर्दैन, जसले अरूको दल मान्छे भनेर भनिँदैन, त्यस्तो खालको व्यक्ति चाहिँ यो हुनसक्छ भनेर चाहिँ उहाँहरूले चाहिरहेको छ। मलाई जहाँसम्म लाग्छ त्यस्तो खालको गुनासो हामी रहन पनि दिँदैनौँ। उहाँहरूको लागि, उहाँहरूका हितका लागि, समाज हितको लागि, यो नगरको हितको लागि हामी निरन्तर रूपमा लागिरहन्छौँ।
त्यसो भए बुढानिलकण्ठमा चाहिँ तपाईँको विकल्प अरूले सम्भव छैन भन्ने देख्नुहुन्छ?
यो नै हो सायद, किनभने मसँग अनुभव छ।
मसँग जुन आवश्यकता प्रशासनिक क्षमताका कुराहरू छन् त्यो मसँग छ र मैले सबैलाई रिझाउन सक्ने स्थिति छ, चाहे त्यो पक्ष होस् चाहे विपक्ष होस्, मैले रिझाएर बसेको छु। पर्दाखेरि अप्ठ्यारो पर्दाखेरि 21.5 घन्टासम्म पनि म नगरवासीको हितको लागि उभिएको छु। नगरवासी मात्र होइन, काठमाडौँ जिल्ला मात्र पनि होइन, विभिन्न जिल्लाहरूमा गएर मैले यो भूकम्पको बेलामा आवश्यकता अनुसार जे जे गर्न सकिने हो मेरो आफ्नो जीवन अर्पण गरेर म लागेको छु। र मलाई लाग्छ म विश्वस्त छु, उहाँहरूले मेरो लागि साथ दिनुहुनेछ, मेरो टिमलाई साथ दिनुहुनेछ भन्ने नै विश्वास गरेको छु मैले।
मेरो नाम हेमप्रसाद सुलाल, वार्ड नम्बर 2, बुढानिलकण्ठ नगरपालिका। यहाँ उमेर त राम्रो खालको सबैलाई समेटेर देश विकास गर्ने, वडा विकास गर्ने, देशका समसामयिक उसलाई चाहिँ अब चाहिँ राम्रो गर्ने, व्यवहारमा एकरूपता ल्याउनेलाई।
भनेपछि विगतको स्थानीय निर्वाचनमा जुन प्रतिनिधि आउनु भएको छ नि तपाईँको होइन, जसले अब यो वडा चलाइरहनु भएको छ, यो नगरपालिका बुढानिलकण्ठ नगरपालिका चलाइरहनु भएको छ नि, त्यसो भए उहाँ प्रतिनिधि चाहिँ राम्रो थिएन?
उहाँप्रति नै राम्रै थियो र अहिले उहाँप्रति नै लागेको हो। उहाँको पहिलाको वडा सदस्य हुनुहुन्थ्यो, अहिले उहाँले छोडेर वडा अध्यक्षमा लड्नु भएको छ, राजेन्द्र श्रेष्ठ भन्ने। जितोस् भन्ने लाग्छ कि उनीहरूले नै अब अरूले आयो भन्दा उसले विकास गरेको र पहिला यहाँ म यहाँ 30 वर्ष भयो, 30 वर्षसम्म अब चाहिँ काङ्ग्रेसले अरूहरूले चलाउँदाखेरि पनि त्यहाँ नभएको र अहिले सारा ठाउँमा चाहिँ ढलान बाटो सबै 2 नम्बरमा चाहिँ राम्रो भएको छ कि तपाईँहरूले हेर्दा पनि देखिन्छ, किताबमा पनि छापिएको छ।
हाम्रो यो 5 नम्बर वडा हो। मेरो नाउँ चाहिँ जितबहादुर सुनवार। म चाहिँ उम्मेदवार यो वडाको 5 नम्बर वडाको सदस्य। यहाँको अध्यक्ष चाहिँ इन्द्रबहादुर लामा हुनुहुन्छ। हाम्रो मेयरमा चाहिँ बालकृष्ण श्रेष्ठ हुनुहुन्छ। यो हाम्रो 5 नम्बरबाट 13 नम्बर वडासम्म उहाँ उठ्नुभएको छ।
तपाईँ कुन पार्टीबाट उम्मेदवार हुनुहुन्छ होइन, तपाईँको उम्मेदवार चाहिँ के को लागि हुनुहुन्छ?
अब म चाहिँ यो समाजवादी एकीकृत समाजवादीबाट उठेको। अब हाम्रो चाहिँ यो अब हाम्रो जनता सबै अब हाम्रो उसको लागिले यो पार्टीको लागिले राम्रो अब केही योगदानहरू हामीले गर्नुपर्छ, यो गाउँहरू बनाउन पर्छ, बाटोघाटो यताउति सबै बन्नपर्छ भन्ने यसै हाम्रो समाजबाट एकीकृत समाजबाट हामीले केही काम गरेर देखाउन पर्छ भनेर हाम्रो गाउँ समाज एकता भएर हामी लागौँ भनेर म उठेको हो।
तपाईँले चाहिँ के आवश्यकता देख्नुहुन्छ तपाईँको वडामा होइन? प्रतिबद्धता प्राय सबैले गरेकै हुन्छ, तर यो प्रतिबद्धता पुरा तपाईँको हुने सपना चाहिँ तपाईँले के देख्नु भएको छ वडामा?
यो वडामा चाहिँ हाम्रो अब अलि पढाइ भनौँ न अलिकति गरिबी पनि छ र हाम्रो यहाँको चाहिँ अलिकति शिक्षकहरू कम छ, बाटोघाटो यताउति खानेपानीकोहरूको बाटोहरू बिग्रिराखेको छ। यसको लागिले हामीले केही गरेर देखाउन पर्छ। योजना पहिला पनि आउनुभयो, अब एमालेहरूले गर्छु भन्नुभयो, प्रतिबद्धता दिनुभयो, तर उहाँहरूले गर्ने भनाइ मात्रै भयो, कामहरू अधकल्चो गर्नुभयो। अब हामीले चाहिँ यो पार्टीमा अब एकीकृत समाजवादीले चाहिँ गरेर हामीले केही गरेर देखाउन पर्छ र हाम्रो गाउँ आफै बनाउँ भनेर हामी लाग्ने अभियानमा लागेको छौँ।
यस्तो छ कि नानी, घरमा यो उसमा ओडामा जितेर जसले आओस् त्यसलाई समाधान गरेर हाम्रो ओडाको यस्तो गाउँ उसमा आएर पानीको व्यवस्था, फोहोरको, अपाङ्ग बुढाबुढीको लागि हरेकमा सहयोग गरोस्। भोलि भोट जित्छ ऊ नै आफूमाथि बसोस्। अनि ऊ भोट त जितायो, उसले वास्तै नगरिकन हामीले त जनताले त हुँदैन नानी। जनताले जिताउँछ भोट उसलाई दिन्छ नि त, हामीले उहाँलाई दिन्छ, उहाँले घर यो गाउँको सबै समाधान उसले गरिदिनु पऱ्यो नि त नानी सब। त्यही भएर म त के भन्न चाहन्छु भने मेरो बुढा नि अपाङ्ग छ होइन नानु, अपाङ्ग हुने मान्छेलाई अनि बुढाबुढीलाई अनि पानीहरूको लागि सुविधा गरिदियोस्, बालबच्चाको लागि राम्रो, अपाङ्गहरूको लागि राम्रो सुविधा गरिदियोस् नानी, त्यही नै भन्न चाहन्छु के। जिताएर मात्र हुँदैन नानी, त्यो जिताएको मान्छेले हरेकमा गर्नु सक्नु पर्यो, त्यही नै हो नानी। म त खेर जानु भएन, खेर जानु भएन, जितेको मान्छेले गाउँठाउँमा बसेर गर्नु सक्नु परोस् नानी, त्यही नै भन्न चाहन्छु म त।
भोट खेर जानुभयो भने त।
मेरो राजकुमार सुनवार हो। म एउटा खेलकुद महासङ्घको जिल्ला उपाध्यक्ष छु समाजवादीबाट, र साथै म एउटा करातेको एउटा गुरु पनि हो। यो हाम्रो 5 वडामा एउटा क्लब पनि छ र समाजवादी पार्टी अन्तर्गत म म एउटा सदस्य पनि हो।
तपाईँले अब यो भन्नुपर्दाखेरि निर्वाचनको माहौल भइरहेको अवस्थामा चाहिँ कस्तो चाहिँ उम्मेदवार आइदिए हुन्थ्यो र कस्तो उम्मेदवारले जो अब प्रतिनिधि हुन्छ नि होइन, जनप्रतिनिधिले चाहिँ के गर्न, कस्तो खालको व्यक्ति चाहिँ तपाईँलाई भइदिए हुन्थ्यो, जित्दिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर। अब मेरो चाहिँ यस्तो हजुरको मेरो भनाइ चाहिँ मेरो सिद्धान्त कस्तो हो भने अब पहिलाको जस्तो माहौल छैन। अब जनता सबै बुझेका छन्, जनताको समस्या कहाँनिर हो, जनतालाई हामीले उहाँहरूको मनमा मनसाएर उहाँहरूको उद्देश्य के हो त्यो भावनालाई उहाँले बुझेर हामीले एउटा जुन उहाँहरूको हाम्रो समाजवादीको एउटा एजेन्डा छ नि, त्यो एजेन्डा चाहिँ हामीले रिजल्टको रूपमा दिन प्रस्तुत गर्न सक्यो र उहाँहरूको मन जित्न सक्यो भने चाहिँ हामीले अवश्य नै हामीले जित्न, जनताको मन जितिसकेपछि हामीले समाजवादीले पनि जित्छ भन्ने हामीलाई एकदम त्यसमा आशा छ। हजुर हो, हजुर हजुर।
अब यस्तो त जहिले पनि भनिरहेको अवस्थामा अब सधैँ त्यो निर्वाचनको बेलामा घर दैलो जाने, यो गर्छु त्यो गर्छु, आश्वासन दिने, आशाहरू धेरै बाँड्ने काम छ नि होइन, के आधार छ तपाईँहरूसँग?
अब यस्तो आधार भनेको तपाईँको के हो भने हिजो काङ्ग्रेस, एमाले लगायतका अरू पार्टीहरूले जुन झुटो आश्वासन दिए होइन, उहाँहरूले एजेन्डा ल्याए, तर त्यो जुन एजेन्डा उहाँहरूले त्यो घर दैलोमा जनताको मनमा उहाँहरूले त्यो काम गर्नु भएन, हेर्नुहोस् है। तर अहिले हामीले समाजवादी भनेको एउटा नयाँ पार्टी हो, नयाँ सोच नयाँ विचारले आएका हाम्रो समाजमा रहेका सम्पूर्ण वर्गहरूलाई समेटेर, हेर्नुहोस् महिला, दलित लगायतका सम्पूर्ण वर्गका सम्पूर्ण समुदायहरूलाई समेटेर उहाँहरूको मैले अघि पनि भनिसकेँ समस्या कहाँ हो, कहाँनिर छ, के छ होइन, त्यो उहाँहरूले हामीले एउटा विस्तृत रूपमा जानकारी लिएर हाम्रो एजेन्डा टिपेर उहाँहरूको घर दैलो गरेर हामीले आधार भन्ने नै उहाँहरूले दिने नै हाम्रो लिखितै रूपमा दिएर उहाँहरूलाई भोलिको दिनमा हामीले जिते लगतै उहाँहरूको समस्या एक एक निवारण गर्नको लागि हामीले चाहिँ तत्पर छौँ। आधारै भन्ने त्यही हो हाम्रो। हेर्नुहोस्
यो वडामा चाहिँ मुख्य समस्या के के छन्?
हाम्रो यो वडामा अब मुख्य समस्या भनेको तपाईँको अब यस्तो छ हजुरको, अब मैले एउटा वास्तविक भन्दाखेरि कतिपय विकासको नाममा कुनै ठाउँमा विकास भएको ठाउँमा पनि धुपर्ने काम छ, हेर्नुहोस् है। कुनै ठाउँमा विकास हुन्छ भन्दा पनि त्यहाँ नभएको खण्ड छ, किनकि त्यहाँ उहाँहरूले एउटा बोल्न सक्ने एउटा सक्षम नभएको कारणले, एउटा समुदाय कम भएको कारणले होइन, व्यक्ति हाबी भएको कारणले, राजनीतिमा विभिन्न चलखेल भएको कारणले, त्यसले गर्दाखेरि चाहिँ अब यो चलखेल गर्नु हुँदैन है। विकास कहाँनिर भएको छैन, बाटोघाटोको निर्माण कहाँ भएको छैन, खानेपानीको समस्या कहाँनिर छ होइन, ती कुराहरूलाई केलाएर गइएको खण्डमा त्यो हाम्रो समाजवादीले ल्याउन सक्यो भने भोलि अवश्य हाम्रो विकास हुन्छ। समस्या त्यहाँनिर हो, खानेपानी मेन कुरो भनेको तपाईँको अब बाटो मैले अघि नै भने कुनै ठाउँमा बजेटै हाल्न नपर्ने ठाउँमा बजेट गइरहेछ, कुनै ठाउँमा बजेट परिरहेको छैन। सम्पूर्ण रूपमा समानुपातिक ढङ्गले सबै ठाउँमा चाहिँ मिलाएर जान सक्यो भने चाहिँ बल्ल हाम्रो विकास हुन्छ भन्ने चाहिँ हामीले समाजवादीले सोचेका छौँ।
नमस्ते, मेरो नाम चाहिँ सृजना लामा। म चाहिँ वडा नम्बर 5 मा बस्छु। अनि अहिले चाहिँ हाम्रो अब यो चुनाव आउनु लागेको भएर हामीले चाहिँ यहाँको अब उम्मेदवारले जितेपछि चाहिँ यहाँ अब गाउँमा समस्या छ, जस्तै भनौँ न अब कतिपय मान्छेलाई चाहिँ जागिर पाएको छैन होइन, भनौँ न भर्खरको केटाहरूलाई अब कतिलाई जागिर पाएको छैन, उनीहरूलाई चाहिँ जागिर मिलोस्। अनि अरू भनेको अब समस्या जस्तै अब पानीको समस्याहरू हुनसक्छ, यो फोहोर मैलाहरूको समस्या हुनसक्छ, तिनीहरूलाई पनि अब राम्रोसँग व्यवस्थित गरिदिनुहोस् होइन। अनि त्यस्तै गरी अब कुनै अशक्त भन्नाले यस्तै कुनै अपाङ्गहरू हुन्छन्, कुनै अब के भन्छ अब वृद्धहरू हुन्छन्, उहाँहरूलाई पनि अब राम्रो सेवा दिन दियोस् होइन, उहाँहरूले दियोस्। अनि त्यो साथसाथै अब गाउँमा अब कुन चाहिँ अब समस्या छ होइन, मेन समस्या कुन चाहिँ छ त्यो चाहिँ अब राम्रोसँग सल्भ गरेर अनि अगाडि बढ्नका लागि।
मेरो इन्द्रबहादुर लामा, बुढापा 5 मा बस्छु यता तल टुसालमा। अनि अरू केही
तपाईँको उम्मेदवारी चाहिँ के को लागि?
उम्मेदवारी भनेको यहाँ समाजमा भएको विकृति विसङ्गतिलाई उ गर्नको लागि भनौँ न, समाधान गर्नको लागि नै हो, त्यही हिसाबमा हो।
तपाईँले यहाँको विकृति, यहाँको समस्या होइन, विभिन्न कुरालाई सम्बोधन गर्छु भनेर तपाईँ चुनावी अभियानमा हिँडिरहनु भएको छ, के के आधार छ तपाईँसँग?
आधारहरू त धेरै छन् होइन, यहाँ तपाईँको छोटो समयमा मैले यो सबै आधारहरू भनिन नसक्ने कन्डिसनमा पनि छु होइन। तर म यो यहीँ बसोबास गरेको हिसाबले यहाँको भनौँ न जनता सामु एक किसिमको एट्याचमेन्ट भएको हिसाबले मैले के कसरी गर्न सकिन्छ भन्ने मेरो एउटा प्लान छ। त्यो प्लान भोलि गएर काममा परिणत भएपछि तपाईँहरूले देख्न सक्नुहुनेछ।
हजुर, यहाँ चाहिँ विशेष गरी तामाङ बस्तीहरू हामीले देख्न पायौँ होइन, यो बस्तीमा चाहिँ के कस्ता किसिमका समस्याहरू?
हजुर, समस्याहरू भनेको त अहिले अलिकति विशेष गरी त यहाँ रोजगारकै कुराहरू आइरहेछ होइन, अलिकति एउटा अलिकति जनचेतना कुराहरू आइरहेछ होइन, एउटा शिक्षामूलक कार्यक्रमहरू अलिकति नभएको हो कि जस्तो कुराहरू आइरहेछ। त्यो कुरालाई कसरी चिर्ने, कसरी लाने भन्ने कुरामा चाहिँ मैले एउटा सोच योजना बनाएको छु। त्यो योजना चाहिँ अब त्यही हिसाबमा हामीले चाहिँ परिणतमा भनौँ न काममा परिणत गर्ने उद्देश्यका साथ यो कलम चिन्ह होइन बाट उम्मेदवार दिएको छु र यो यसमा सबैजनाले साथ पनि दिनुहुन्छ भन्ने एकदम पूर्ण विश्वास पनि छ र मैले यो गरेर पनि देखाउन सक्छु।
महिला सदस्य माया तामाङ, यो गाउँको जनजातिको म तामाङ हुनाले अनि म 5को, हामी सबै 5को हो।
कति नम्बर वडा तपाईँ?
अनि यस्तै हो अब जनजाति।
तपाईँ महिला भएर उम्मेदवारी दिनुभएको छ होइन, तपाईँले चाहिँ महिला दिदीबहिनीहरूको लागि के के कुरामा सम्बोधन गर्छु भनेर तपाईँले योजना बनाउनु भएको?
हजुर हजुर। महिलाहरूलाई अब दुखी, अब पीडित, अब त्यस्तो पीडितहरूलाई अलि उद्धार गर्न सक्छु कि भनेर लागि परेको। केही गर्नु
के के समस्या छ यहाँको महिला दिदीबहिनीहरूमा?
महिलाहरूलाई अब घरमा अब सधैँ चुलो चौको मात्रै गरेर बस्नुपर्ने होइन। अनि अब यो बाहिर निस्क्यो भने अलि राम्रो कामहरू आफ्नो खुट्टामा आफै उभिएर खान सक्दा अब बुढालाई अब श्रीमान भन्छ नि होइन, अब श्रीमानलाई सधैँ यो 1 रुपियाँ ल्याऊ, 2 रुपियाँ ल्याऊ, 10 रुपियाँ ल्याऊ भन्नु नपरोस् भन्ने त्यो धारणा छ।
के गर्दा जस्तै अपाङ्ग, अन्धा अनि जस्तो बालबालिकाहरूलाई शिक्षा राम्रो, अपाङ्गलाई भत्ता राम्रो, अब आँखा नदेख्नेलाई भत्ता राम्रो उ गरेर दिलाओस्। र जस्तै अब गाउँलाई अब कसरी बनाउने, अब गाउँमा के को कमजोरी छ, कस्तो छ, त्यो भएर अनि त्यसलाई पुरा गरोस् भनेर आफ्नै गाउँको प्रतिनिधिलाई चुनेका छौँ। प्रतिनिधिले पुरा गर्छ जस्तो लाग्छ, तर जिताउनु पर्यो। जित्यो भने अब के पुरा चाहिँ गर्छ जस्तो लाग्छ, तर प्रतिनिधि गाउँकै आफ्नै मान्छे हो र अब गाउँ समाज विकास त गर्नै पर्यो प्रतिनिधि भएपछि। त्यो भएर नि अब आफ्नो गाउँको प्रतिनिधिले जिताउनुपर्छ। अब उहाँको एउटा खुबी छ, खुबीले गर्नुहुन्छ, उहाँसँग ट्यालेन्ट छ, त्यो भएर उहाँले गर्नुहुन्छ भन्ने विश्वासको साथ उहाँलाई जिताउन चाहन्छु म चाहिँ।
नमस्ते, म कृष्णबहादुर तामाङ। स्वच्छ छवि भएको व्यक्ति, जो चाहिँ एउटा जनतासँग एकदमै नजिक भएको व्यक्ति, उसको जनताको भोलिको दिनमा चाहिँ पिर मर्का चाहिँ बुझ्न सक्ने व्यक्ति, जो विकास प्रेमी हुनु पर्यो। विकास मात्रै नभएर विकास भनेको चिज चाहिँ एउटा राज्यले चाहिँ अटोमेटिकली चाहिँ भोलिको दिनमा त्यो माथिबाट चाहिँ रकम छुटाइरहेको हुँदा चाहिँ चाहे जोसुकै व्यक्ति होस् त्यो अटोमेटिकली हुँदै जान्छ यो। तर त्यो सँगसँगै विकास मात्रै ठुलो कुरो होइन, त्यो सँगसँगै विभिन्न कुराहरू छ, जस्तै एउटा रोजगारको कुराहरू छ, विभिन्न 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 चिजहरू छ यहाँ भनौँ न, पर्यटनदेखि लिएर अब आफ्नो धर्म संस्कृतिदेखि लिएर विभिन्न कुराहरू छ। त्यो चिजको चाहिँ एउटा संरक्षण गर्नु र त्यसको चाहिँ एउटा भनौँ संरक्षण साथसाथ त्यो चिजको चाहिँ एउटा अगाडि बढाउने चाहिँ व्यक्ति चाहिन्छ। सबैभन्दा ठुलो अहिलेको समस्या भनेको चाहिँ एउटा रोजगार। आज चाहिँ भनौँ न, आज लाखौँ युवाहरू छ, आज हाम्रो देशले आफ्नो ठाउँले चाहिँ जुन एउटा रोजगार दिन नसकेको छ, आज लाखौँ लाख युवाहरू चाहिँ कहाँ छ, विदेशी रहेको छ। त्यो चिजलाई रोक्ने खाले एउटा चाहिँ उम्मेदवारको चाहिँ हामीलाई आवश्यक छ।
मनोज कुमार श्रेष्ठ,
कति नम्बर वडामा?
म बुढानिलकण्ठ वडा नम्बर 3।
हजुर, तपाईँले चाहिँ आफ्नो वडामा चाहिँ कस्तो खालको उम्मेदवारी, अब उम्मेदवारीको नाम फाइनल भइसकेको छ होइन, अब के चाहनुहुन्छ, कस्तो खालको चाहिँ आइदियोस्, कस्तो खालको व्यक्तिले चाहिँ जितोस् जस्तो लाग्छ?
मेरो विचारमा धेरै जाने मान्छेले सबैलाई जवाफ दिन सक्ने खालको मुख मात्र बुझो लाउने खालको चाहिँ उम्मेदवार होइन कि अरूको राय सल्लाह सुझाव लिएर त्यो किसिमको यहाँको जनताको पिर मर्का बुझ्ने खालको चाहिँ उम्मेदवार। र यसै गरी अहिलेको समयमा यो नम्बर 5 नम्बरको वडामा विशेष गरी चाहिँ तामाङ समुदायको चाहिँ जनघनत्व बढेको छ। यसै गरी यो तामाङ समुदायकै पिर मर्का र समस्याहरूलाई सम्बोधन गर्नको निमित्त यहाँ हाम्रो चाहिँ अहिले इन्द्रबहादुर तामाङ उम्मेदवार हुनुहुन्छ। उहाँले यो समुदायको अघि पनि कृष्णबहादुर तामाङले भनिसक्नु भएको छ, उहाँको सबैको राय सल्लाह सुझाव लिएर म अगाडि बढ्छु भन्ने किसिमको कुराहरू राख्नु भएको छ। पक्कै पनि यही खालको उम्मेदवार हामीलाई आवश्यक छ।
मुख्य मुख्य समस्या के छ?
बेला बेलामा हिजोको दिनको चाहिँ अब यो सङ्कटकालको बेलादेखि तपाईँको चाहिँ यो बुढानिलकण्ठ यो डाँडा गाउँमा चाहिँ आउनको निमित्त समस्या थियो भने अब अहिलेको समयमा केही हदसम्म अलिकति लचिलो पनि छ। यो जुन चाहिँ यो आर्मी ब्यारेकबाट चाहिँ समस्या थियो भने जुन यो डाँडाबाट तपाईँको चाहिँ नुवाकोट छिर्ने पुरानो यो नाका थियो भने तपाईँको अहिलेको समयमा यो बन्द भएको छ भने योलाई पनि सुचारू गर्यो भने पक्कै पनि अझ अहिले जुन डाँडा गाउँ छ योभन्दा परिवर्तन हुनको निमित्त त्यो किसिमको पहल कदमी उहाँले चाल्नुहुन्छ भन्ने किसिमको कुरा मलाई लाग्छ।
मेरो नाम तारा लामा। अब जित्न त जसले जिते नि आफ्नो गाउँको लागि चाहिँ अब राम्रो गरोस् जस्तो अब यो भनेर त अब अहिलेसम्म पार्टीमा त्यस्तो लागेकै छैन नि त।
होइन, पार्टीमा नलागे पनि होइन, तपाईँले चाहिँ अब होला नि के के समस्या छ यो वडामा तपाईँहरूको?
हाम्रो त अब फर्स्टमा त अलिकति गाडीको पनि हाम्रो रुटको गाडी छैन होइन, त्यो समस्या। अलिकति अब बाटो पनि छ, यो बाटो पनि अब पिच छैन नि त, यो सबै बर्खामा त बगाउँछ। अब अलिकति बाटो पनि समस्या हो। अनि अलिकति अब हिँड्नलाई पनि अलिकति उ नै छ कि हाम्रो यहाँ आर्मीहरूले रोकथाम पनि गर्छ, हामी बिहान बेलुका हिँड्नको लागि अलिकति अब सोझबुझ त्यस्तो गर्छ। अनि त्यो पनि अलि अब अलि सहज भयो भने राम्रो होइन।
नाम सुनिता तामाङ। यो बाटोहरू नि सबै खतम भएको छ है, बाटो बनाउनु पर्यो। अब पानी छैन राम्रो, अब पानी चाहिँ अब पानी नि बनाइदिनु पर्यो, धाराहरू छैन। अब ट्याङ्की त बनाउनु भएको छ, ट्याङ्की मात्रै बनाएर नि भएन, पानी राम्रो हुनुपर्यो गाउँतिर, अब त्यही हो।
मेरो नाम धनबहादुर श्रेष्ठ, म बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 3 यो मिलन चोकमा बस्छु। मेरो व्यवसायमा चाहिँ नि म ग्रिल व्यवसाय हो, अनि अब किनार व्यवसाय पसल, कुनार पसल पनि छ। म खुद्रा व्यापार सङ्घको अब हाम्रो 24 नम्बर बुढानीलकण्ठ 24 नम्बर भेग प्रतिनिधि पनि हो। अब अलिकति बुझेका समाजप्रति थाहा भएको, अब भनेपछि धेरै उमेर पाएको पनि होइन, धेरै कमजोर पनि होइन, बिचको मरेसरा बुझेको मान्छेहरू भयो भने ठिक हुन्छ। अहिले आएको चाहिँ सबै युवा शक्ति चाहिँ बढी छ।
पहिलाको नै हो कि अहिले नयाँ आउनु भएको छ?
अहिले चाहिँ नि नयाँ नयाँ आएको छ।
नयाँ आउनु भएको छ है। तपाईँको वडामा के के समस्याहरू छ त?
अहिले सबभन्दा हाम्रो बुढानीलकण्ठमा विष्णुमती, महादेव खोला सबैको खोलाको मूल भएको ठाउँ, शिवपुरीको छेकमा भएको हुनाले अहिले सबभन्दा यो बुढानीलकण्ठ एरियामा पानीको बढी समस्या छ।
मेन कुरा पानी खान पाउनु पर्यो होइन, अरू समस्याहरू छैन।
पानीको, हजुर, पानीको समस्या, हजुर। अरू फोहोर मैला त व्यवसायहरूले उठाइराखेको छ, तर त्यति समस्या छैन भने पनि हुन्छ।
तपाईँको उम्मेदवारी जो हुनुहुन्छ नि, जसले उम्मेदवार दिनुभएको छ होइन, जित्ने आउने मान्छेलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब जे जस्तो भए पनि विकासको क्षेत्रमा अघि बढेर अब जुन कल्पना लिएर आएर कल्पना बोकेका छन् उनीहरूको आफ्नो कुरा समाजप्रति चाहिँ के गर्ने भन्ने कुरा भोलिको लागि पनि विचार गरेर चाहिँ अघि बढ्नु पर्ला जस्तो लाग्छ।
मेरो नाम हरिवंश किराँत।
कुन वडामा बस्नुहुन्छ तपाईँ?
म अहिले 3 नम्बर वडा बुढानिलकण्ठ।
बुढानीलकण्ठ।
हजुर
हजुर, चुनावको माहौल भइरहेछ होइन?
हजुर, त्यस्तै बुझ्दैछु।
हजुर, अनि तपाईँले चाहिँ कस्तो खालको मान्छेले जितोस् जस्तो लाग्छ?
यो बुढानिलकण्ठ नगरपालिका वडाभन्दा पनि समग्र देशमै लोभ नगर्ने, पाप नगर्ने, मोलाइजा नगर्ने खालको मान्छे चाहिन्छ।
अहिले यहाँ उम्मेदवारीको नामहरू त फाइनल भइसकेको छ होइन, को कोले अब उम्मेदवार दिएको छ भन्ने कुरा थाहा पाइसक्नु भएको छ होइन?
अहिले सबैको थाहा पाइसकेको छैन, तर म खोजिरहेको छु को को उठ्नु भएको रहेछ, के के रहेछ भनेर, तर सबैको लिस्ट मैले पाएको छुइनँ।
के के समस्या छ तपाईँको वडामा?
अब समस्याहरू त अब धेरै छन्। मूल कुरा चाहिँ के भने यहाँको सामाजिक सद्भावलाई कायम राखेर लैजाने खालको चाहिँ लिडरसिप एउटा चाहियो होइन। र एकअर्कामा चाहिँ के भने एउटा सम्मान गरागरको वातावरण क्रिएट गर्ने खालको चाहिँ हाम्रो नेताहरू चाहिन्छन्। अरू अब फिजिकल अरू भौतिक समस्याहरू भन्ने कुरो त त्यो हुँदै जान्छ। मूल कुरा चाहिँ के भने हामीलाई राम्रो सद्भाव राख्ने खालको, बुझ्ने खालको चाहिँ के भने नेताहरू चाहिन्छन्।
विनोद प्रसाद गुरागाई, वडा नम्बर 4, विष्णु बुढानिलकण्ठ। अब कस्तो जनप्रतिनिधि आओस् भन्ने प्रश्नमा अब हुन त कुनै व्यवस्था नै छैन हैन, काहीँ पनि सुशासन। अब यो जुन सिस्टम हुन्छ नि, सिस्टम भन्ने कुरो कसैको पनि छैन। हेर्नुहोस्, नेपालमा सिस्टम कसैसँग पनि छैन, कसरी चल्ने के गर्ने। मैले यो चाहिँ नि भनौँ न, एउटा कुरा गर्दै जाँदाखेरि यो प्याकेट चाहिँ नि पनिर मैले बेच्न थालेँ, यो प्याकेट पनिर बेच्न थालेँ, खुल्ला खान खोज्छन् के मान्छे, खुल्ला खान खोज्छन् के। अब यो सिस्टम कसरी चाहिँ नि उ गर्ने भन्नु त? अब सिस्टमै नभए देशमा तपाईँको कसरी चाहिँ मैले यो सिस्टम यस्तो आए हुन्थ्यो। जुन प्रतिनिधि छ नि उसैलाई तपाईँको त्यो ज्ञानै छैन क्या, बुझ्नु भएन?
कुनै किसिमको ज्ञानै छैन उसलाई। खालि छ तपाईँको नसा केमा छ भन्नु होला भने राजनीतिमा नसा छ। जति राजनीतिमा घुस्यो नि उसलाई त्यो कहाँबाट पैसा आउने होइन, कहाँबाट चाहिने बजेट रिलिज हुन्छ, कति कति खाने, कति के गर्ने, त्यति मात्रै थाहा छ है। अनि त्यसपछि अब साधारण तपाईँको यो जति पनि अहिले विकास भएको छ नि, जति पनि विकास भएको छ तपाईँको प्रोसेसिङ क्या, प्रोसेसिङ जस्तो हामी जन्मेर हुर्क्यौँ नि, अनि हुर्किँदा हुर्किँदै हामीलाई रोग पनि लाग्छ नि, हो त्यस्तै किसिमको तपाईँको आउँछ। अनि भैँचालो आयो, त्यो पनि एक किसिमको रोग हो। यिनीहरूले कसैले तपाईँको यो संरचना बनाएका पनि होइनन्, संरचना ध्वस्त भएको पनि आफै हो। जति बाटो बनाएका छन् नि, बनेका छन् नि, यो प्रतिनिधिहरूले होइन, यो स्वचालित रूपमा तपाईँको आफै आफ बनेको हो। किन भनेदेखि बन्नु त छ नि त, जति कि त भन्ने 50 वर्ष अगाडि बन्नुपर्ने थियो, अहिले तपाईँको यो 50 साल पछि बन्नु भनेको के भन्नु होला भने यो मात्र तपाईँको यो प्रोसेसिङ मात्रै हो, कसैले केही गर्दैनन्। अब आउनेले पनि के पनि गर्दैनन्। हेर्नुहोस् है, हुन त हुन्छ, नहुने होइन, सबैतिर विकासको बजेट रिलिज चाहिँ हुन्छ, तपाईँको त्यही अनुसार तपाईँको काम हुन्छ। कसले बढी खायो, पहिला पैसा कसले बढी खायो र कसले खाने भन्ने कुरो त्यति मात्रैको फरक हो है। नत्र भने विकास भन्ने कुरो तपाईँको यही गर्लान् र राम्रो गर्लान् भन्ने चाहिँ मलाई लाग्दैन। तैपनि राम्रो व्यक्ति आउलान्, आशा गरौँ होइन, आशा गरौँ। भोट हाल्नै पर्छ एउटा नि एउटामा होइन। हामीले अब सम्भवतः अब सबै पाठ सिकेर, पहिला पहिलाका पाठ सिकेर गल्तीहरूलाई सच्याउँदै अगाडि बढ्छन् कि भन्ने आशा गर्छु म।
दर्शकवृन्द, स्थानीय तहको निर्वाचन लोकतन्त्रको उच्चतम अभ्यास हो। जनताले आफ्नो घर नजिकको सरकार यसै माध्यमले छान्ने गर्दछन्। यसकारण यो लोकतन्त्रको अभ्यास गर्ने अवसर पनि हो। यो सँगै निर्वाचनको अवसरमा जनताले आफ्नो सामुदायिक सरोकार पनि राख्ने गरेका छन्। यसअघि हामीले विभिन्न जातीय संस्थाको सरोकारलाई प्रस्तुत गरिसकेका छौँ। यही क्रममा किराँत याक्खा छुम्माका अध्यक्ष लिल रोगुसँगको संवादलाई यहाँ राख्न चाहन्छु। साथमा हुनुहुन्छ सहकर्मी मायालु तामाङ।
आदरणीय दर्शकवृन्द, स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा आजका अतिथि हुनुहुन्छ किराँत याक्खा छुम्माका अध्यक्ष लिल रोगु। उहाँलाई सबैभन्दा अगाडि स्वागत गर्न चाहन्छु।
धन्यवाद। सेवा हो, नमस्कार।
आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई यो जातित्वको बारेमा केही सोध्न चाहन्छु होइन।
हजुर।
सबैभन्दा अगाडि चाहिँ याखा जाति भनेको कस्तो खालको जाति हो र हाम्रा दर्शकलाई चाहिँ जानकारी गराइदिनुहोस् न।
याखा जाति भन्नाले पूर्वी नेपालको विशेष गरी पहाडी जिल्ला सङ्खुवासभा, धनकुटा, इलाम, पाँचथरदेखि ताप्लेजुङ, तेह्रथुम लगायतका जिल्लाहरूमा आदिमकालदेखि बसोबास गर्दै आएका मौलिक संस्कार, संस्कृति, भाषा, धर्म भएका एक आदिवासी जनजातिहरू याखा जाति भनेको भन्छ।
याखालाई कसैले लिम्बूसँग नजिक र कसैले चाहिँ राईसँग नजिक भनेर भन्छन् होइन, वास्तवमा कोसँग नजिक हो?
हजुर। यो अब भौगोलिक बसोबासको आधारबाट र सांस्कृतिक अलिकति सामिप्यताको कारणले गर्दाखेरि लिम्बूसँग कसैले नजिक भन्ने गरेका छन्, कसैले अब राईसँग नजिक बसोबास गर्ने राई लेखेका छ। तर वास्तवमा याखा जाति भनेको बेग्लै जाति हो। अब लिम्बू, राई अन्य आदिवासी जनजातिहरू जस्तै याखा जाति पनि एक बेग्लै आफ्नो पहिचान भएको, संस्कार संस्कृति भएको जाति हो। यसमा कुनसँग नजिक कुनसँग टाढा भन्दा पनि यसका केही विशेषताहरू छन्। यो लिम्बूसँग नजिक हुनुमा अथवा राईसँग नजिक हुनुमा यसको चाहिँ विशेष गरी मलाई के लाग्छ भने पहिले हाम्रा मान्छेहरू विदेश जाने चलन थियो, अहिले पनि अब मूल थलोबाट माइग्रेट हुने चलन छ। अब याखा जनजातिहरू चाहिँ अलिकता अल्पसङ्ख्यक जातिमा भएको हुँदाखेरि उनीहरू विदेश जाँदाखेरि, विशेष गरी गोर्खा भर्तीमा जाँदाखेरि उनीहरूले अब राईहरूको समूह ठुलो, लिम्बूहरूको समूह ठुलो र आफ्नो पहिचान चाहिँ अब अलिकता ठुलो समूहसँग मिसिँदाखेरि त्यसमै समाहित हुँदाखेरि आफ्नो चाहिँ अलिकता आड भरोसा लाग्ने होला सायद।
विशेष गरी त्यही अब भर्ती गोर्खा भर्ती जाँदाखेरि चाहिँ अब याक्खाले चाहिँ कसैले लिम्बू लेखेको कारण छ, कसैले चाहिँ राई लेखेको कारण छ, कसैले देवान लेखेको कारण छ। तर यो नजिक टाढा भन्दा पनि यो चाहिँ एउटा मौलिक संस्कृति भएको, मौलिक परम्परा भएको एउटा छुट्टै जाति हो।
नेपाल सरकारबाट सूचीकृत बन्नका लागि, सूचीकृत आदिवासी बन्नको लागि चाहिँ निश्चित सूचक पनि हुनुपर्छ होइन? त्यसमध्येमा चाहिँ आफ्नो थाकथलो पहिचान पनि एउटा हो।
हजुर,
याक्खाहरूको चाहिँ थाकथलो चाहिँ कहाँ हो?
याक्खाहरूको मुख्य थाकथलो चाहिँ सङ्खुवासभा र धनकुटा नै हो। त्यहीँबाट अहिले विभिन्न ठाउँमा चाहिँ अब माइग्रेट भएर अहिले झन्डै अब 44 जिल्लाभन्दा बढीमा चाहिँ विस्तार भएको छ। लगायत विदेशमा पनि विभिन्न ठाउँमा चाहिँ फैलिएर बसोबास गरेको अवस्था हो।
अब तपाईँले भन्नुभयो अहिले 44वटा जिल्लामा चाहिँ फैलिएको छ भनेर।
हजुर,
अब यो सबै जिल्लाहरूमा हेर्दाखेरि चाहिँ याक्खाहरूको जनसङ्ख्या चाहिँ कति छ अहिले?
याक्खाहरूको जनसङ्ख्या यस्तो छ, अब हाम्रो जनसङ्ख्या त्यही त अघि पनि भनियो, अब कसैले धेरै जस्तोले राई, लिम्बू, कसैले देवान, कसैले चाहिँ जिमी विभिन्न लेख्ने हुँदाखेरि याक्खा चाहिँ लेख्ने नभएको हुँदाखेरि थोरै सङ्ख्याले मात्रै याक्खा लेख्ने हुँदाखेरि यसको जनसङ्ख्या एकदम थोरै छ। अहिलेको नयाँ सेन्ससबाट चाहिँ मैले डाटा लिइसकेको छैन। पहिले चाहिँ करिब करिब 24,336 जस्तो लाग्छ, त्यस्तो छ 2068को जनगणनामा।
अनि अहिले स्थानीय तह निर्वाचनको माहौल छ होइन, अब त्यसमा चाहिँ समावेशिताको, अल्पसङ्ख्यकहरूको समावेशीको र पहुँचको कुराहरू उठिरहेको छ होइन।
हजुर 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 हजुर।
समावेशीको कुरा गर्दाखेरि अहिलेको स्थानीय निर्वाचनमा चाहिँ याक्खा जातित्वबाट चाहिँ कतिजना जति चाहिँ उम्मेद्वार बन्न सफल हुनुभएको छ, तपाईँसँग केही त्यसको जानकारी छ?
हामीले अब डाटा त मागेको थियौँ। अब यसमा पनि फेरि समस्या के भयो भने अघि हजुरले भने जस्तै विभिन्न लिम्बू लेख्ने, राई लेख्ने कारणले गर्दा, देवान लेख्ने कारणले गर्दा अब एक्ज्याक्ट ऊ छैन। तर अहिलेसम्म मेरो जानकारी अनुसार 5वटा गाउँपालिका र नगरपालिकामा चाहिँ अध्यक्ष मेयरको उम्मेदवारहरू हुनुहुन्छ। त्यसै अध्यक्षहरूमा चाहिँ वडा अध्यक्षमा 11 जना, 10-11 जना हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ। यो चाहिँ गत निर्वाचनभन्दा अलिकति हाम्रो उम्मेदवारी कम परेको अवस्था छ।
यसमा पनि महिलाको सहभागिता चाहिँ कस्तो छ आफ्नो तपाईँको जातित्वभित्र?
महिलाको सहभागिता एकदम कम छ, महिलाको सहभागिता एकदम कम छ। पहिले चाहिँ एकजना महिला उप प्रमुखमा निर्वाचित हुनुभएको थियो। अब अहिले चाहिँ अब महिला उम्मेदवारीको मलाई जानकारी छैन।
आदिवासी भन्नाले चाहिँ आफ्नो प्रथा परम्परा छुट्टै भएको हुन्छ होइन, आफ्नो प्रथा परम्परा भएको जाति हो र आदिवासीको आफ्नै प्रथाजनिक संस्थाहरू पनि छन् विभिन्न।
हजुर हजुर हजुर।
हाम्रो अहिले जुन नेपाल सरकारबाट सूचीकृत भएको आदिवासी जनजातिहरू छ, आफ्नो छुट्टा छुट्टै प्रथाजनिक संस्थाहरू छ। अहिले याक्खाको कुरा गर्नुपर्दाखेरि चाहिँ याक्खाको प्रथाजनिक संस्था कुन हो र प्रथाजनिक संस्थाको भूमिका चाहिँ कस्तो थियो र अहिले कस्तो छ?
अब यस्तो छ याक्खाहरूको अब सामान्यतः यस्तो आफ्नो घना बस्तीहरू अब यो मिक्स्ड कम्युनिटीमा बसोबास गरेको हुँदाखेरि अन्य कल्चरले यसलाई चाहिँ अब मिश्रित रूपमा नै गइरहेछ। तर पहिले पहिले हामीले सुन्दाखेरि बुझ्दाखेरि याक्खाहरूको आफ्नै प्रथाजनित कानुनहरू थियो, चलनहरू थियो। अब एउटा गाउँको बुढापाका मुख्य मान्छेले चाहिँ कतिपय जस्तै ज्यान केसहरू बाहेक अन्य सामान्य केसहरू पनि मुद्दा मामलाको कुराहरू पनि त्यसलाई छिन्ने होइन, त्यसलाई चाहिँ नि के भन्छ उजुर बजुरहरूमाथि जान नपाउने, ती स्थानीय रूपमा नै चाहिँ त्यसलाई मुद्दाको छिनोफानो गर्ने चलन थियो भन्ने हामीले सुन्नमा आएको हो, सुनेको हो। तर अब हामीले चाहिँ त्यो चलनलाई, त्यो प्रथालाई हामी अलिक देख्न पाइएन।
त्यसो भए अहिले प्रथाजनिक संस्था चाहिँ अहिले चालु अवस्थामा छैन।
अहिले चाहिँ हाम्रो अब सबै अब छ्यासमिस हाम्रो सबै कम्युनिटी एकदम करिब याक्खाहरूको अब समुदाय अब अल्पसङ्ख्यकभित्रै पर्ने पनि हो र यसमा चाहिँ छ्यासमी समाज चाहिँ भएको हुँदाखेरि आफ्नै अब त्यस्तो प्रथाजनित कानुनहरू, चलनहरू को चाहिँ कम अभ्यास भएको पाइन्छ।
अहिले हामी चाहिँ स्थानीय तह निर्वाचन विशेष कुराकानीमा भएको हुनाले चाहिँ स्थानीय तहको मात्र कुरा होइन होइन, राज्यका हरेक निकायमा याक्खा सँगसँगै जस्तै थोरै जनसङ्ख्या भएको अल्पसङ्ख्यक आदिवासीहरूको सहभागिता र पहुँचको प्रश्न उठिरहेको छ होइन।
हजुर हजुर हजुर।
अरूमा चाहिँ अरू तहमा, स्थानीय तहमा मात्रै होइन, अरू तहमा चाहिँ कस्तो अवस्था छ? जस्तो कि प्रशासनिक, राजनीतिक दल र अन्य निकायहरूमा चाहिँ कस्तो छ सहभागिता?
याखाहरूको अब केन्द्रीय स्तरमा राज्यमा पहुँच पुग्ने खालको अब एउटा शक्ति निर्माण हुन सकेको छैन। जति पनि राजनीतिक पार्टीहरूमा लागेका अब याखाहरू हुनुहुन्छ, केन्द्रीय स्तरमा पनि पुग्नु भएको छ, जिल्ला स्तरमा हुनुहुन्छ, स्थानीय तहमा हुनुहुन्छ। जस्तै अब हाम्रो दुईजना एउटा सङ्घीय सांसदहरू पनि हुनुहुन्छ, प्रदेश सांसद अब उसमा एक नम्बर प्रदेशमा हुनुहुन्छ। अघि पनि भनियो नगरपालिका, गाउँपालिकामा वडा अध्यक्षहरू भयो होइन, सदस्यहरू हुनुहुन्छ। प्रशासनिक क्षेत्रमा पनि एकदम कम छ, त्यस्तो प्रशासनमा चाहिँ एकदम कमै नै भएको मैले पाउँछु। अहिलेसम्मको इतिहासमा सबैभन्दा माथिल्लो पदमा पुगेको भने एकजना स्वर्गीय दुर्गाङ याखा हुनुहुन्थ्यो, उहाँ सहसचिवमा रिटायर हुनुभयो। अब अहिले second class officer, third class अफिसरहरू त्यस्तो त हुनुहुन्छ, तर नगण्य मात्रामा थोरै मात्रै हुनुहुन्छ।
निर्वाचनकै कुरा गर्दाखेरि अन्य निकायहरू सँगसँगै निर्वाचनकै कुरा गर्दाखेरि पनि अघिल्लो स्थानीय निर्वाचनको बेलाको भन्दा अहिले चाहिँ सहभागिता उम्मेदवारीहरू नै कम छ भन्ने कुरा हजुरले गर्नुभयो होइन।
हजुर हजुर
यसलाई चाहिँ हजुरले कसरी मूल्याङ्कन गर्नुभएको छ? राज्यको विभिन्न तहदेखि स्थानीय निर्वाचनमै अहिले हेर्ने हो भने त अघिल्लो निर्वाचनभन्दा त अहिले त सहभागिता त झन् बढ्दै जानुपर्ने हो, घटेर गएको छ।
हजुर हजुर हजुर।
यसको मूल कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
यो त एउटा त राज्यको पोलिटिकल पार्टिजहरूको हाम्रो अल्पसङ्ख्यकहरू, आदिवासी जनजातिहरूप्रति हेर्ने दृष्टिकोण नै अलिकता पूर्वाग्रही भनौँ कि अब राज्यको मूल राजनीतिक पार्टीहरूसँग चाहिँ हाम्रो जातिको पहुँच पुग्न नसकेर हो कि मलाई लाग्छ हाम्रा याखाहरू पहिलेको तुलनामा अहिले कमै, अब उम्मेदवारी नै थोरै भएपछि निर्वाचित हुने पनि कमै सम्भावना रहन्छ। यो चाहिँ हाम्रो त्यही त राज्यको हेर्ने दृष्टिकोण, पोलिटिकल पार्टिजहरूको हेर्ने दृष्टिकोणमा नै अब यहाँका अल्पसङ्ख्यकहरू, आदिवासी जनजातिहरूलाई चाहिँ माथि उकास्नुपर्छ, उनीहरूले अवसर दिनुपर्छ भन्ने कुरामा चाहिँ अलिकता उहाँहरूको हेर्ने दृष्टिकोण रिजिड भएको हो कि भन्ने मलाई लाग्छ। जबसम्म अब हाम्रा अल्पसङ्ख्यकहरू, आदिवासी जनजातिहरू माथि उठ्न सक्दैनन् तबसम्म तब देशले जुन एउटा अहिलेको वर्तमान 2072 सालको संविधानले प्रत्याभूत गरेका अधिकारहरू छन् त्यसलाई समेत यसले चाहिँ एउटा कुठाराघात गरेको जस्तो मलाई लाग्दछ।
अब यसरी हरेक क्षेत्रमा पहुँच कम हुनाले चाहिँ उहाँहरूलाई भनौँ न कस्तो असर परेको छ होइन?
हजुर
अनि सेवा सुविधा त सबै नागरिकले पाएकै होलान्।
हजुर हजुर। आम नागरिकले जस्तै अब याखाले पनि अब जे पाइरहेको छ त्यो त छँदैछ नै, तर अब के हुँदो रहेछ भनेदेखि जबसम्म अब निर्णय गर्ने ठाउँमा पहुँच पुग्न सक्दैन तबसम्म त्यो जाति, त्यो समूह अगाडि बढ्न सक्दैन। त्यसको लागि मूल थलो भनेको चाहिँ राजनीति नै हो। अब राजनीतिमा नै अब हाम्रो पहुँच नभएपछि, निर्णय गर्ने ठाउँमा पहुँच नभएपछि निश्चित रूपमा अब हाम्रो जस्तो अल्पसङ्ख्यक भएको याखा जातिहरूमा अब सोचे अनुरूप देशले मागे अनुसार, संविधानमा व्यवस्था भए अनुसार को चाहिँ नि आफ्नो हक अधिकारहरू स्थापित गर्नको लागि कठिनाइ भइरहेको छ। यसमा चाहिँ सम्बन्धित निकायहरूले, पार्टीहरूले, राज्यले सोचेर पछाडि परेको वर्ग, क्षेत्र, समूहहरूलाई पनि माथि उठाउनको लागि चाहिँ प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
अन्तमा चाहिँ अब राज्यका निकायहरूलाई चाहिँ सहभागितामूलक र समावेशीमूलक बनाउन के गर्न सकेला?
अब यसको अब अन्त यो 2072 सालको संविधान एउटा प्रोग्रेसिभ संविधान नै म पनि ठान्छु। पहिले पहिलेका संविधानहरूभन्दा यसले धेरै कुराहरू चाहिँ हाम्रा अधिकारहरू व्यवस्थित गरेको छ। तथापि त्यसले हाम्रा हक अधिकारलाई, सबैको हक अधिकारहरूलाई अब जबसम्म व्यवहारमा कार्यान्वयन हुन सक्दैन तबसम्म त्यसको पूर्ण त त्यसले चाहिँ अब जनताहरूले चाहिँ आफ्नो अधिकार स्थापित गर्न सक्दैन। त्यसो भएको हुँदाखेरि पछाडि परेको क्षेत्र, वर्ग, जातिलाई माथि उठाउनको लागि त्यो समुचित रूपमा चाहिँ अवसर दिनु पर्यो, उनीहरूले चाहिँ अगाडि बढाउनु पर्यो। अब यहाँलाई मैले एउटा दुःखका साथ भन्नुपर्छ, अब हाम्रो अल्पसङ्ख्यकहरू सीमाङ्कृत वर्गबाट प्रतिनिधित्व गर्ने ठाउँहरूमा समेत अब के देखिएको छ भनेदेखि जस्तै गाउँ परिषदहरूको नगर परिषदहरूले निर्णय गरेर प्रतिनिधित्व गर्नुपर्ने, जस्तै अल्पसङ्ख्यकहरूबाट प्रतिनिधित्व गर्नुपर्ने, के अरे के भन्छ दलितहरूबाट प्रतिनिधित्व गर्नुपर्ने ठाउँहरूमा समेत यो अवसर नदिइरहेको अवस्था छ भने एउटा सानो तल्लो तहमा त्यो त्यस्तो छ भनेदेखि माथिल्लो तहमा कसरी हाम्रो मान्छेहरू पुग्न सक्छन् होला, त्यो निर्णय गर्ने ठाउँमा कसरी कहिले पुग्ने होला, त्यो चाहिँ एकदम विचारणीय कुरो छ, दुःख लाग्दो कुरो छ। यो चाहिँ म राज्य सँगसँगै अब हाम्रो देशका अन्य तमाम जातीय समुदायहरू, ठुलो जातीय समूहहरूमा पनि विनम्रपूर्वक अनुरोध गर्छु कि यसमा तल्ला अल्पसङ्ख्यकहरूलाई पनि अवसर दिनुपर्छ, उनीहरूले काम गर्ने वातावरण दिनुपर्छ, ताकि उनीहरूले पनि आफूलाई आफ्नो अधिकार साथसाथै आफूले काम गर्ने वातावरण पाओस् र अगाडि बढ्ने, सबैमा काँधमा काँध मिलाएर अगाडि बढ्ने सक्ने अवस्था सिर्जना होस् भन्ने म चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
यो कुराकानीसँगै इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको स्थानीय तह निर्वाचन विशेष कार्यक्रमबाट म पनि बिदा लिन चाहन्छु। नमस्कार।
यो कुराकानीसँगै आजको स्थानीय तह निर्वाचन विशेषबाट बिदा लिने बेला भएको छ। स्थानीय तहको निर्वाचन विशेषमा हरेक स्थानीय तहका नागरिकका आवाज र विचार प्रस्तुत गर्दै जानेछौँ। अहिलेका लागि भने सम्पूर्ण टिमका साथमा म डोल्मा शेर्पालाई पनि बिदा दिनुहोस्। नमस्कार।